हजुर सबैजनालाई जय मसीह। फेरि पनि हजुरको बीचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थित भएको छु। अनि यो 2026 यो न्यु इयरको समयमा, यो 2026 को यो जनवरी महिनाको यी दिनहरूमा यो 2026 चाहिँ हामी प्रत्येकको निम्ति एकदम आशिषमय वर्ष हुनेछ। तपाईँको अवस्थाहरू परिवर्तन हुनेछ, तपाईँको परिस्थितिहरू परिवर्तन हुनेछ। जब तपाईँले प्रभुको वचनलाई विश्वास गर्नुहुन्छ, जब तपाईँले परमेश्वरको वचनलाई विश्वास साथसाथै के गर्नुहुन्छ त? प्रार्थना गर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, उपवास बस्नुहुन्छ भने प्रभुले तपाईँको अवस्थाहरू परिवर्तन गर्दै हुनुहुन्छ। आमेन। यदि तपाईँले विश्वास गर्नुहुन्छ, जसरी हामी हेर्छौँ भने यशायाको पुस्तक 43 को हामी 18-19 पदमा यहाँ के कुरा पाउन सक्छौँ भने, बितेका कुराहरूलाई भुल र उहिलेका कुराहरूको विचार नगर। कतिपल्ट हामी बितेका दिनहरूलाई सम्झिन्छौँ, बितेका पलहरूलाई सम्झिन्छौँ, बितेका क्षणहरूलाई सम्झिन्छौँ र हामी पछुतो गर्दै हामी बसिरहन्छौँ है। तर परमेश्वरको वचनले के कुरा भन्दैछ भने बितेका कुराहरूलाई भुल र उहिलेको कुराहरू विचार नगर। 19 पदले भन्दछ, हेर म एउटा नयाँ कुरा गर्दैछु, त्यो अब हुन आउनेछ। आमेन। एउटा परमेश्वरले तपाईँ र मेरो जीवनमा एउटा परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्दै हुनुहुन्छ। यो 2026 हामी प्रत्येकको निम्ति आशिषमय वर्ष बन्नेछ। जब तपाईँले प्रभुको वचनलाई विश्वास गर्नुहुन्छ, जब प्रभुको वचनलाई विश्वास साथ घोषणा गर्न सुरु गर्नुहुन्छ नि, आज साँच्चै नै परमेश्वरले तपाईँको जीवनमा आज यो वर्ष अचम्म र अद्भुतका कामहरू गर्न सुरु गर्नुहुनेछ। आमेन। किनभने विश्वास चाहिँ सुनाइबाट आउँदछ। तपाईँले जबसम्म प्रभुको वचनलाई विश्वास गर्नुहुन्न, जबसम्म तपाईँले परमेश्वरको नजिकतामा जानुहुन्न, जबसम्म तपाईँले प्रार्थनामा समय बिताउनु, जबसम्म तपाईँले आज तपाईँको जीवनमा समस्या होला, बाधा होला, कष्ट, तपाईँले उपवास बसेर प्रभुसँग प्रार्थना माग्नु गर्नुहुन्छ, जब तपाईँले प्रभुसँग सहायता माग्नुहुन्छ नि, प्रभु तपाईँलाई सहायता गर्नको निम्ति के हुनुहुन्छ त? तयारी हुनुहुन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ, हेर म है, परमेश्वरले तपाईँ र मेरो निम्ति आज एउटा नयाँ काम गर्दै हुनुहुन्छ है। कतिपल्ट साँच्चै नै हाम्रो के तिमीहरू त्यो देख्दैनौ, मरुभूमि जस्तो कतिपल्ट हाम्रो जीवनहरू हुन सक्ला, बाटो नभएको जस्तो, तर प्रभुले बाटो बनाउँदै हुनुहुन्छ है। परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो मार्ग बनाउँदै त्यो 2026 चाहिँ तपाईँ र मेरो निम्ति एकदम आशिषमय वर्ष हुनेछ। जब तपाईँ र मैले प्रभुको वचनलाई मनन गर्छौँ। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 2 पदले भन्दछ कि त्यो व्यक्ति जसले परमेश्वरको वचनलाई दिन रातमा मनन गर्दछ, त्यो खोलाको किनारमा रोपेको रुख जस्तो हुन्छ अरे, हरियाली है। त्यसले आफ्नो ऋतुमा फल फलाउन कहिले पनि के त छोड्दैन। आज यदि तपाईँ र मैले परमेश्वरको वचनलाई मनन गर्छौँ भने, जब परमेश्वरको वचनलाई विश्वास गर्छौँ र घोषणा गर्छौँ भने, आज साँच्चै नै त्यो मरुभूमि जस्तो जीवन, त्यो आज साँच्चै नै एउटा उजाड स्थान जस्तो जीवनमा परमेश्वरले एउटा हरियाली बनाउनुहुन्छ। प्रभुले बाटोहरू देखाउनुहुनेछ, प्रभुले मार्गहरू तयार बनाउनुहुनेछ। जब तपाईँ र मैले प्रभुको वचनलाई के गर्छौँ, विश्वास गर्छौँ र घोषणा गर्छौँ। आज साँच्चै नै तपाईँ र मेरो परिस्थितिहरू परिवर्तन हुनेछ। जसरी हामी यहाँ पाउँदछौँ कि रुखो जमिनमा खोलाहरू बनाउँदै हुनुहुन्छ अरे है। कति बेला साँच्चै नै तपाईँ र मेरो जीवन एउटा रुखो, एउटा फल नफलेको जस्तो, एउटा आशिष नभएको जस्तो हुन सक्छ। किनभने जबसम्म तपाईँले मैले प्रभुको वचनलाई मनन गर्छौँ नि, जब तपाईँले प्रभुसँगको एउटा नजिकताको सम्बन्ध राख्नु, जब प्रार्थना गर्नुहुन्छ, परमेश्वरसँगको वचनलाई तपाईँले, परमेश्वरको वचनलाई तपाईँले घोषणा गर्न सुरु गर्नुहुन्छ नि, आज साँच्चै नै त्यो हरियाली हुन सुरु गर्दछ। त्यो आशिषमय प्रभुले बनाउनु, त्यो आशिषको स्रोत प्रभुले बनाउनुहुन्छ। प्रभुले भन्नुभयो यूहन्ना 10:10 पदमा हामी पाउँदछौँ, आज परमेश्वरले तपाईँ र मलाई जीवन दिन, त्यो प्रशस्तताको जीवन, त्यो आशिषमय जीवन बनाउन आउनु भएको छ है। अनि आजको यो समयमा जुन चाहिँ परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा आएको छ, प्रभुले तपाईँ र मेरो जीवन शरीरका रोग साथसाथै हृदयका चोट साथै हाम्रा विभिन्न कुराहरूमा जुन असफलता, निराश भयो, ती सबै कुराबाट प्रभुले विजय दिनुहुनेछ। यदि तपाईँ र मैले प्रभुको वचनलाई मनन गर्छौँ, प्रार्थना गर्छौँ, विश्वास गर्छौँ र घोषणा गर्न सुरु गर्छौँ उपवास सहित भने प्रभुले तपाईँ र मेरो अवस्थाहरू परिवर्तन गर्नुहुनेछ। आमेन।
हुन्छ। हजुर सबैको जीवनमा प्रभुले आशिष दिनुभएको होस्। हस् त, धन्यवाद। सबैलाई जय मसीह,